आजभोलि केहीले पनि साथ दिन छोडेको छ मलाई, अहिले माइकले पनि साथ दिन छोडिसक्यो।
मेरी बास्सै गऱ्यौँ, हल्का रमाइलो गऱ्यौँ। त्योभन्दा पहिला हिजो आजको कुरादेखि धेरै दुःख गर्दै बुम समातेर आएको हामी।
यसले माइक पाएको धेरै बोल्यो भन्ने हुन्छ, त्यसैले यही भन्दै मेरा कति
म उहाँको पहिलेदेखि फ्यान। मेरी बास्सैमा हाम्रो राजुले खेलाउनु भएको असाध्यै मन पर्ने। म पहिले पहिले भन्थेँ राजुलाई, त्यो मास्टर चाहिँ क्या चुवाचे यार भन्दा होइन, हेर्दा सब त्यस्तै भनेको हो। गाउँघरमा हेर्दा नि चट्ट लाग्यो अनि अब अहिले त अलिक चिटिक्क भएको है, त्यसलाई फ्याट्ट गरेर हेर्दा त त्यो बुढा पाका क्या चुवाचे यार मास्टर भन्ने हो कि राजु, हुन त त्यो टाइपको थियो के हाम्रो यो किन।
राम्रै उमेर चाहिँ गइसक्यो, 45 क्रस भइसक्यो, तैपनि अझै राम्रै हुँदै हुनुहुन्छ। र सम्पूर्ण मञ्चमा आदरणीय दाईहरू हुनुहुन्छ। आज साँच्चै नै खुसी लागेको छ। मसँग सहकार्य गर्दै 12 वर्ष, लगभग 15 वर्ष सहकार्य गरेको अनिता बस्नेत, मेरो श्रीमती, रिलको श्रीमती भएर काम गर्दै गरेकी अनिता बस्नेतले आज नयाँ काम सुरुवात गरेकी छिन्। धेरै धेरै बधाई छ अनिता। हामी यही लाइनमा लागेर हिजो मेरी बास्सै गऱ्यौँ, हल्का रमाइलो गऱ्यौँ। त्योभन्दा पहिला हिजो आजको कुरादेखि धेरै दुःख गर्दै बुम समातेर आएको हामी बुम समाउँदै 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 रिफ्लेक्टर टल्काउँदै आउँदाखेरि आज यहाँसम्म आयौँ र अझै धेरै गर्नु छ, धेरै अगाडि बढ्नु छ। ताते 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 गर्दैछौँ। र आज यही मञ्चमा मैले हाम्रो हजुरबा भन्छु दमन दाईलाई, मेरो गुरुको पनि गुरु हजुरबा भन्छु दाईलाई, यहीँबाट नमन गर्न चाहेँ। हजुरबा र नाति एउटै स्टेजमा छौँ र नातिसँग आज पनातिनी भन्छु अनितालाई, होइन? तीन पुस्ता छ यो स्टेजमा आज। र अनितालाई धेरै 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 शुभकामना। मितिनी एउटा सामाजिक सिरियल हो, मैले हेर्न पाएको छैन, अब पक्कै पनि अहिले एकछिनमा हेर्नेछौँ। आज ट्रेलर मात्रै हुन्छ कि एपिसोडै हुन्छ? प्रोमो मात्रै हुन्छ। ओके, आजै आउँदैछ अनिता बस्नेत युट्युब च्यानलबाट बेलुका 7:30 बजे। सबैजनाले हेरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला र राम्रो छैन भने राम्रो लागेन भनिदिनु होला, राम्रो छ भने राम्रो छ भनिदिनु होला, राम्रोको लागि राम्रो नभनिदिनु होला, जे लाग्छ त्यही भनिदिनु होला। र अब आगामी दिनहरूमा यसरी गर्नु यस्तो गर्नु भनेर हजुरहरूको डोराइदिने हातहरूको अनितालाई आवश्यक छ। अब धेरै बोल्न चाहिनँ, मभन्दा धेरै सिनियर दाइहरू हुनुहुन्छ। त्यही नै हो। धेरै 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 मुरी मुरी शुभकामना, बधाई अनि हजारौँ एपिसोड देख्न पाइयोस् अनिता बस्नेत युट्युब च्यानलमा। मितिनीमा आबद्ध सम्पूर्ण कलाकार, टेक्निसियन, हाम्रो घनश्याम, घनश्याम कता छ? घनश्याम भाइ मेरो एकदमै प्रिय भाइ हो, घनश्याम देखिरहेको छैन। क्यामेराम्यान घनश्यामलाई चाहिँ मैले भनेको छु, एउटा सानो सानो भनौँ होइन, हिजोको दिनमा सिरियल होइन, बिहे खिच्न हिँड्थ्यो, अब म ठुलो फिल्मको चाहिँ तिमी एकदमै बिग प्रोजेक्टको क्यामेराम्यान बन्नुपर्छ भनेको छु। मुसु मुसु हाँसिरहेको छ, सायद भन्छ होला होइन। हुन्छ, धेरै बोल्न चाहिनँ। अनिता लगायत सम्पूर्ण टोलीलाई धेरै धेरै बधाई, धन्यवाद अनि शुभकामना भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद, नमस्कार सबैजनालाई, यता दाईहरूलाई पनि नमस्कार। अब यो मितिनी होइन, सिरियल हेर्न पाएको छैन अनि अहिले पोस्टर हेरेर नाम सम्झिन गाह्रो भएको। अब यो मितिनी आज कति बजे, 7:30 बजे आउँदैछ अरे, आउँदैछ अरे नै हो, आउँदैछ आउँदैछ। सबैले हेरेर फुल फुल के हो? आजभोलि केहीले पनि साथ दिन छोडेको छ मलाई, अहिले माइकले पनि साथ दिन छोडिसक्यो। सिरियल हेरेर चाहिँ फुर्काउनलाई कसैले पनि राम्रो छ भनिदिनु नभनिदिनु होला, नराम्रो छ भने नभनिदिनु होला, जे हो त्यही बोलिदिनु होला। किनकि हाम्रो बानी चाहिँ के छ भने उसले केही भनिहाल्छ कि ऊ रिसाइहाल्छ कि भनेर नराम्रोलाई पनि राम्रो भन्छौँ अनि हामी सबै फुर्किन्छौँ। त्यसपछि ए राम्रो छँदैछ किन राम्रो बनाउने भन्नेतिर लाग्छ। त्यसैले जे हो त्यो भनिदिनुपर्छ। पहिला हेरौँ, सिरियल हेरौँ, सबैले सपोर्ट गरौँ। अब अनिता म्याडमले म्याडम भने अहिले चाहिँ अरू बेला दिदी भन्थेँ, किनकि मभन्दा कान्छी कान्छी देखिनु भएको छ आज चाहिँ। त्यही भएर बहिनी भन्न पनि अप्ठ्यारो लाग्यो, दिदी भन्न पनि अप्ठ्यारो लाग्यो। अनिता म्याडमले ल्याउनु भएको छ मितिनी, धेरै पछि उहाँले आफ्नै प्रोजेक्ट गर्नुभएको छ। उहाँलाई धेरै धेरै शुभकामना, उहाँसहित सबैलाई, सबै टिमलाई नै शुभकामना दिन चाहन्छु। अब सबैले थोरै थोरै बोल्नु भएको छ, म अलिक धेरै बोल्यो भने यसले माइक पाएको धेरै बोल्यो भन्ने हुन्छ। त्यसैले यही भन्दै मेरा कति दुई चार शब्द त छैन, आधी शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
कता यता आउने? यहाँनिर हाइटले धोका दिन्छ होला। यहाँनिर हेर्नु त, हाइट त्यस्तो छ, हेर्नुहोस् त।
हो दाइ, ल।
सम्पूर्ण अग्रज र सम्मानित एकदम अब मैले सबैजना व्यक्तित्वको नाम लिन सक्दिनँ होला, मलाई थाहा पनि छैन होला, तैपनि एकदम हात जोडेर यो ड्यासमा बस्नुहुने हाम्रा व्यक्तित्व बुद्धिजीवी एउटा रामेछापको शान सबैलाई चाहिँ म नमस्कार गर्न चाहन्छु। आएको बस्नुहोस् बाइक छ त्यता। अनि रोज सर हजुरलाई पनि धेरै धेरै नमस्कार। र उपस्थित हाम्रा तमाम आदरणीय आदरणीय ढोगने पूजनीय सम्माननीय मेरा देवतारूपी दर्शकहरू र कलाकर्मी साथीहरू, पत्रकार साथीहरू र यो कार्यक्रमलाई भव्य सभ्य बनाउनु हुने सम्पूर्ण तपाईँहरूलाई म सानो एउटा कलाकारको हिसाबले नमन गर्न चाहन्छु। अब बजाउनु लागे बजाउनु, नभए नबजाउनु। एउटा नेपालमा यो कोसे ढुङ्गा साबित भएको छ। आज नेपाली टेली चलचित्रको इतिहासलाई तोडेकी छिन् अनिता बस्नेतले। पछिल्लो समय कुनै पनि नारीले यत्रो आँट गर्न सकेको थिएन। त्यही भएर मैले पहिले पनि उनको म फ्यान हो। जब अब मैले त उनीसँग आजसम्म अभिनय गर्ने अवसर पनि पाएको छैन र उहाँलाई अभिनय गराउने अवसर पनि पाएको छुइनँ। राजु मास्टरले यस्तो एउटा चिजलाई, एउटा हिरालाई ल्याएछ कि त्यो राजुलाई सुनाउँछ है पहिला, त्यो भनेको अनिता। अब तपाईँको डिरेक्सन कस्तो छ, के छ? भरे 7:30 बजे त अवश्य हेरिन्छ होइन। मलाई जहाँसम्म लाग्छ यहाँ मैले देखे अनुसार मी टिभी पनि छ, मी टिभीमा नि आउने हो यो सपोर्ट मात्र हो कि के हो? ए मस्ती टिभी हो कि? म त मी टिभी भने जस्तो लाग्यो। केही छैन, मी टिभी नि हाम्रै टिभी हो, मस्ती नि हाम्रै हो होइन। त्यही भएर उहाँको लागि त एकताल सबैजनाले जोड, उहाँ एकदम नेचुरल एक्टिङ गर्ने, रियालिटी एकदम यथार्थपरक अभिनय गर्ने, उहाँ अभिनयकी खानी मान्छे। म उहाँको पहिलेदेखि फ्यान। मेरी भाषामा हाम्रो राजुले खेलाउनु भएको असाध्यै मन पर्ने। म पहिले पहिले भन्थेँ राजुलाई, त्यो मास्टर चाहिँ के चुवाचे यार भन्थेँ। होइन हेर्दा त्यस्तै भनेको हो, गाउँघरमा हेर्दा नि चट्ट लाग्यो अनि अब अहिले त अलिक चिटिक्क भयो है, त्यो हेर्दा त त्यो बुढापाका भने हो कि राजु हुन त त्यो टाइपको थियो कि हाम्रो यो किन उहाँको प्रतिभाले त्यो खाइदियो कि मान्छेलाई ग्ल्यामरको दुनियाँ छ के, ग्ल्यामर हेर्नु खोज्छ नि मान्छेले। ग्ल्यामर भनेको फेरि पुरै त्यो उनै हुनुपर्छ भन्ने छैन, मान्छेको सौन्दर्यमा पनि ग्ल्यामर हुन्छ। उहाँ मुस्कान गर्दै मुसुक्क हाँस्दाखेरि मान्छे लट्ठ हुन्छ। यता मामा हुनुहुन्छ कि भान्जी त्यस्तो हो कि भान्जीको अब बिस्तारै भान्जी चाहिँ पनि खोज्नुपर्छ, अब यो मितिनीले खोज्छ। मैले भावीको लेखान्त पनि हेरेको, भावीको लेखान्त पनि असाध्यै राम्रो बढिरहेको छ, अगाडि बढिरहेको छ। र मितिनी पनि एउटा जवाब छ यहाँ फेरि भावीको लेखान्तमा ताली आइरहेको छ हेर्नुहोस् है। अनि मितिनी पनि हेर्दाखेरि अब हाम्रो अग्रज दाजु सबिन बास्तोला हुनुहुन्छ, इन्द्रजित चौलागाई हुनुहुन्छ, अब हाम्रो यहाँ लेखान्त भाइ हुनुहुन्छ, यहाँ हाम्रो रोशनी दिदी हुनुहुन्छ, त्यसै गरी गीता दिदी हुनुहुन्छ। अब उहाँहरूको दुईजनाको त कुरै नगरौँ, म दुइटैको फ्यान। यो टिपिकल शब्दमा बनेको एकदम राम्रो बनेको जस्तो मैले अनुभव गरेको छु। भरे कमेन्ट पनि गर्नेछु र मेरो फेसबुकमा म सेयर पनि गर्नेछु। र जति पनि यहाँ हुनुहुन्छ तपाईँहरू सबैजनाले एकताल सेयर गरिदिनुहोस्। केही जाँदैन, तपाईँले 1 रुपियाँ तिर्ने होइन, त्यो सेयर गर्दाखेरि एकजना बराबर 5जनाले हेऱ्यो भने 100जनाले हेर्दाखेरि कति बढ्छ, कतिजनाले हेर्छ हो त्यतिजना सेयर बढ्छ। हामी कस्तो छ भने राजुको कार्यक्रम हामी सेयर गर्न डराउँछौँ, मेरो कार्यक्रम राजुले सेयर गर्न डराउँछ, उसको कार्यक्रम उसले सेयर गर्न डराउँछ। अनि भन्छ उसले ए हामीभन्दा माथि जान्छ कि त्यो हो। हामीसँग एकदम राक्षसी भावना छ कि त्यो त्यागौँ न, एकचोटि मर्नुपर्छ हामी, त्यति मात्र सम्झौँ।
मर्नुभन्दा अगाडि राम्रो काम गरेर मरौँ। यही सबैलाई शुभकामना दिँदै र हाम्रो अनिताजीलाई फेरि पनि धेरै धेरै हृदयदेखि धन्यवाद र शुभकामना, आशीर्वाद। मैले आएर तपाईँको डिरेक्सनमा एकचोटि गेस्ट रोल खेल्छु है। धन्यवाद, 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 शुभकामना।